हजुरहरू सबैलाई नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रबि लामिछानेज्यूले आफू 100 दिन पुगेको उपलक्ष्यमा चितवन 2 मा मोबाइल क्लिनिक सेवा र महिला दिदीबहिनीहरूको लागि फ्री ब्लू बस सेवा सञ्चालन गर्नुभएको छ। उहाँले आफूले चुनावमा बोले बमोजिम 100 दिनमा 100 जना विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई नेपालमै रोजगारी दिन्छु भन्ने उद्देश्यले फ्री भिसा फ्री टिकटमा 100 जनाको लागि विदेशका गल्ली गल्लीहरूमा भ्याकेन्सीसम्म खोलिसक्नु भएको छ। उहाँले घर घरमै गएर मोबाइल क्लिनिक सेवा मार्फत समस्यामा परेकाहरूलाई 5 लाख बराबरको उपचार फ्रीमै नै उपलब्ध हुने बताउनु भएको छ।
अप्ठ्यारो पर्यो, समस्या पर्यो, आर्थिक अवस्था कमजोर छ भने, तपाईँ आर्थिक अवस्था कमजोर भएको मान्छे हो भन्ने कुरा हेरेर बुझेर तपाईँलाई प्राथमिक उपचारमा वर्षमा 5 लाख बराबरको उपचारमा तपाईँले चिन्ता लिनु पर्दैन। त्यसको लागि एउटा बिमाको कार्यक्रम हो, तर त्यसलाई अझ प्रभावकारी बनाएर हामीले समन्वय गरिदिएको हो। सबै जानकारी हुन्छ तपाईँहरूलाई। यसलाई सुरुवात गरेर सुरु गरेपछि यसको समय लाग्छ, ठ्याक्कै 1 महिना समय लागेपछि अनि बल्ल त्यो 1 वर्षका लागि कार्यान्वयनमा आउँछ है। सुरुवात आज भयो। हजुर, हस्।
65लाई एउटा चाहिँ त्यसलाई अझ बढी हामी जाँच गर्नुपर्छ, अझ बढी जाँच गर्नुपर्छ।
अब यो मोबाइल क्लिनिकका बारेमा यसले दिने सर्भिस के कस्तो प्राथमिक उपचार दिन्छ, यो ठाउँ ठाउँमा टोल टोलमा घर घरमा जान्छ र 65 वर्ष नागेका नागरिकहरूका लागि यो चाहिँ निःशुल्क उहाँको स्वास्थ्य बारेमा सबै जानकारी लिने, उहाँहरूलाई दिने औषधि दिने र धेरै उपचारको आवश्यकता पर्यो, अझ प्राथमिक उपचारले भएन भने जस्तो सामान्य हेर्दाखेरि अस्पताललाई, डाक्टरलाई अब अलिकति विशेषज्ञ डाक्टरहरू चाहियो अथवा अस्पतालै जानु पर्यो भने यसको लागि हामीले व्यवस्था गरेका हौँ। यो इमर्जेन्सी सर्भिस होइन, यो एम्बुलेन्स होइन, यो घर घरमा गएर अलिकति भनौँ न 65 वर्ष उमेर नागेका बाबाआमाहरूलाई मैले चुनावमा पनि भनेको थिएँ नि, तपाईँहरूको हेरचाह गर्नु पाउँछु है म भनेको थिएँ। त्यही बाचा गरे अनुसार के छ कसो छ स्वास्थ्य चाहिँ कहिलेकाहीँ के हुन्छ भने आफूले जाँचेका हुँदैनौँ, स्वास्थ्य जाँच गरिरह्यो भने शरीरमा के भएको रहेछ भन्ने थाहा हुन्छ। त्यसले गर्दाखेरि केही रोग लाग्ने अवस्था आयो, प्रारम्भिक चरणमा छ भने मद्दत मिल्छ। अब डाक्टर साहबले भन्नुहुन्छ म त यो क्षेत्रको मान्छे होइन, मैले त यहाँहरूलाई सेवा गर्ने कोसिसको समन्वय गरेको, यो समन्वयकर्ता मात्रै हो म र मेरो सचिवालय। अब के कस्तो हुन्छ यो चाहिँ डाक्टर साहबले अलिकति बताइदिनुहुन्छ। अहिले यहाँ केही यहाँ हुन्छ, यसपछि यो मोबाइल क्लिनिक घुम्ती यो जान्छ, ठाउँ ठाउँमा जान्छ। अहिले हामी यसैमा जान्छौँ पनि अर्को ठाउँमा है। त्यस कारणले यो ठाउँ ठाउँमा आउँछ, यसको नम्बर छ, यो तपाईँलाई बिस्तारै थाहा हुन्छ। र एउटा कुरा चाहिँ के भन्छु भने आजै सबै कुरा अब यति धेरै फोन आउँछ, यति धेरै कलहरू आउँछ, अब यो एक हप्ता 10 दिन त फोन मात्रै आइरहेको हुन्छ इन्क्वायरी गर्नुको लागि। त्यसले गर्दा यो अस्तव्यस्त भयो भने ए फोन पनि उठेन, ए भने मात्रै गरेनन् भनेर एक हप्ता नगाली खान नपाए हुन्थ्यो भन्ने छ मलाई। हप्ता 10 दिन यसलाई अलिकति समन्वय गर्न, यसको चाहिँ नि प्रतिक्रियाहरू लिन, यो सबै कुरा बुझाउन, यसलाई कार्यान्वयन गर्नलाई लाग्ने समय, किनभने अब देश विदेशबाट सबैतिरबाट के हो भन्ने फोन आउँछ, सञ्चारकर्मी साथीहरूको फोन आउँछ। त्यसले गर्दाखेरि एकदमै सीमित स्रोत साधनको बिच सुरु गरिएको हुनाले अहिले भर्खरै यसलाई एकदमै धेरै आलोचनाको शिकार नबनाइदिनु हुन अनुरोध गर्छु। यसलाई अलिकति समय दिउँ, यी अवधारणाहरू सार्वजनिक गर्दैछौँ, यसमा देखिएका समस्या पनि समाधान गर्ने, तर अवधारणाको रूपमा यी चिजहरूलाई कार्यान्वयन गर्नमा यहाँहरूले अलिकति धैर्यतापूर्वक बसिदिनु भयो भने हामीलाई सहज हुन्छ। डाक्टर साहबले चाहिँ अब के गर्छौँ हामी त्यहाँ कहाँ कहाँ के के हुन्छ डाक्टर साहबले भनिदिनु।
हजुर, धन्यवाद सभापतिज्यू। आज मैले चाहिँ यही भने अब यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र यो चितवन जिल्ला क्षेत्र नम्बर 2 का हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्री रबि लामिछानेज्यूको आह्वानमा एउटा नमुना देशमै, चितवनलाई मात्र होइन देशमै एउटा चाहिँ रेप्लिकेट गर्ने गरेर स्वस्थ चितवनको नारा अनुसार र उहाँको राष्ट्रिय स्वतन्त्र पार्टी र सभापतिज्यूको अवधारणा चाहिँ कुनै पनि नेपालीले चाहिँ आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस्, जसले गर्दाखेरि अहिले हामीले सभापतिज्यूले भन्नुभयो हरेक घर घरमा वृद्ध वृद्धा छन् होइन, छोराहरू विदेश गएका छन्, घरमा सानो उपचारको लागि अस्पताल पुर्याउन सक्ने अवस्था छैन, त्यसले गर्दा कसैको पैसाको अभाव छ, त्यो चाहिँ नहोस्। मेरो क्षेत्रबाट यो सुरुवात गर्नुपर्छ। डाक्टर साहब, तपाईँले चाहिँ घर दैलोमा पुग्नुपर्छ, वृद्ध वृद्ध आमा, वृद्ध बुवाहरू सबैलाई चाहिँ बेसिक हेल्थ केयरबाट कोही पनि वञ्चित नरहोस् भनेर यही कार्यक्रमको अन्तर्गत हामी घुम्ती स्वास्थ्य क्लिनिक भनेर पनि सुरुवात गरेका छौँ। र यो क्षेत्र नम्बर 2बाट हामी घर घर दैलोमा पुगेर अघि सभापतिज्यूले भन्नुभयो, अघि नै मैले भने 40 वर्ष माथि हामीले चाहिँ भन्छौँ कि डाक्टरी हिसाबमा चाहिँ 40 वर्ष माथि वर्षको एकचोटि चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्छ र 65 वर्ष माथि चाहिँ त्यो चाहिँ 6-6 महिनामा गर्नुपर्छ। अहिले भर्खरै बुवाले मैले त अझ बढी गर्नुपर्ने हो बुवा, तपाईँको लागि अझ बढी हामी टेस्ट गर्नुपर्छ। अहिले बुवा चाहिँ 90 वर्ष हुनुभयो, कुनै रोग छैन, प्रेसर सुगर केही छ, तर उहाँलाई अर्को अझ 10 वर्ष, अझ 10 वर्ष यही किसिमको फिट गर्नलाई हामी छौँ, हामी तपाईँको साथ छौँ भनेर यो किसिममा चाहिँ हामी घर दैलोमा आउँछौँ। यो अभियानलाई एकदमै सहयोग गर्नलाई म त एउटा माध्यम मात्र भएँ चिकित्सकको हिसाबमा, मेरा सबै टिम साथीभाइ अन्य डाक्टर साथीहरू पनि हुनुहुन्छ, त्यसमा फार्मासिस्ट हुनुहुन्छ, नर्सिङ हुनुहुन्छ, एचए हुनुहुन्छ र अल्टिमेटली सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी र सबै जनता नै यसको पछाडि छ। सभापतिज्यू, यसको लागि हामी अवश्य पनि सक्सेस गरेर अगाडि बढ्नेछौँ।
हस्, अब मोबाइल क्लिनिक, अब यो क्लिनिक एकछिनमा कहाँ जान्छ त्यसको जानकारी आज जाने जानकारी पनि हुन्छ। बुवा एकछिन बस्नु। हस्, बुवाको आशीर्वाद। तपाईँ स्वस्थ हुनुभयो भने सजिलो हुन्छ, तपाईँलाई स्वस्थ राख्ने हाम्रो अभियान हो। अब हस् बुवा
ल हजुरहरूले हेर्न सक्नुहुनेछ ब्लू बस, महिलाहरूको लागि फ्री ब्लू बस र उहाँले यो ब्लू बस सेवा निरन्तर रूपमा अगाडि माग अनुसार अब थप्दै जाने पनि बताउनु भएको छ। ल हेर्न सक्नुहुन्छ।
है, दुईटा टिकट
भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
तिनजनाको भयो। ल
हजुरहरूले रबि लामिछाने को लागि भए पनि एउटा लाइक र कमेन्ट त गरिदिनु होला र साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नुहोला।
हस्।